छरछिमेकमा, टोल छिमेकमा साथीभाइहरूले सोध्ने गर्नुहुन्छ, यो देश बन्ने छ, के आधार छ तिमीसँग कि यो देश बन्ने छ भन्ने कुरा विश्वास दिन्छौँ। हामी भन्छौँ बस्नुहोस् न, बन्ने छ यो देश। तर यस्तो खोक्रो खेसराहरूले हाम्रो त्यो आधार र हाम्रो त्यो सहानुभूतिहरूलाई कमजोर बनाइदिन्छ। यो देश बनाउनु छ भने कृपया यसलाई पुनर्लेखन गर्ने, पुनर्विचार गर्ने र यसमा घनीभूत छलफल गर्ने प्रयास गरौँ।
यस विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको यस महत्त्वपूर्ण विधेयकलाई जनतामा लान पर्थ्यो भन्ने हाम्रो पार्टीको मत छ। प्रतिनिधि सभा नियमावलीको दफा 108 मा उल्लेख भएअनुसार जनताको प्रतिक्रिया प्राप्त गर्न प्रचार गरियोस् भन्ने जुन एउटा अनुपम प्रावधान थियो त्यसको उपयोग गर्न नसकेकोमा म व्यक्तिगत रूपमा खेद पनि प्रकट गर्न चाहन्छु। केही हप्तासम्म कुनै उपसचिवको एउटा गोप्य घर्रामा थन्काएर राखिएको यस विधेयक मलाई लाग्छ पर्याप्त छलफलमा गएकै छैन र यो प्रक्रिया हामीले अवलम्बन गर्नुपर्थ्यो। एउटा महत्त्वपूर्ण अवसर हामीले गुमाएका छौँ। दोस्रो कुरा, आज धेरै नै दफावार छलफलमै हामी गयौँ, हालाकि यो सैद्धान्तिक छलफलमै केन्द्रित हुनुपर्ने थियो। हाम्रो दलभित्र पनि यसबारे घनीभूत छलफल भइरहेका छन्। शैक्षिक केन्द्रहरूको पुनर्संरचना, करिकुलमको खाका, शिक्षकहरूका जायज समस्यालाई गुड फेथमा कसरी निराकरण गर्ने भन्ने कुराहरू, परीक्षा पर्फर्मेन्स, प्रशासनिक कुराहरू, अभिभावक र समुदायको संलग्नता, तालिम प्रशिक्षण, यिनमा छलफल नै हुन्छ। तर आज मैले यहाँ मान्य मन्त्रीजीको ध्यान आकृष्ट गर्न खोजेको चाहिँ एउटा यो आर्थिक टिप्पणी यहाँ रहेछ। सुरुमै यहाँ के एउटा वाक्यांश परेको छ भने, नेपाल सरकारबाट रकम उपलब्ध गराउनु पर्ने भएकोले यसबाट साल बसाली रूपमा नेपाल सरकारलाई आर्थिक दायित्व पर्न जाने हुन्छ र सोको दायित्व अहिले नै यति नै पर्छ भने अनुमान गर्न सकिने देखिँदैन। यो जिम्मेवार विधेयक होइन। कुनै न कुनै हिसाबले एउटा खाका, एउटा रकम नै नतोके पनि बजेटको कति प्रतिशत यसमा खर्च हुँदैछ, कुल ग्राहस्थ उत्पादनको कति अंश यसमा खर्च हुँदैछ भन्ने मोटामोटी अनुमान चाहिँ हामीले पेश गर्नुपर्छ। यसमा एउटा असल अन्तर्राष्ट्रिय अभ्यास छ। पार्लियामेन्ट्री बजेट अफिसहरू विश्वका समृद्ध डेमोक्रेसिजहरूमा जहाँ पनि अभ्यास गरिने चिज छ। एभ्री लेजिस्लेसनको एउटा कस्टिङ हुनुपर्ने अभ्यासतिर हामी जानुपर्ने हुन्छ। अमेरिकामा कङ्ग्रेसनल बजेट अफिसलाई एकदम वस्तुपरक, पारदर्शी र सर्वस्वीकार्य चाहिँ विश्लेषण अनुमान गर्ने निकायको रूपमा चाहिँ मानिन्छ। बेलायतमा यस्तै छ। अन्य विकासशील मुलुकहरूमा पनि युगान्डा, केन्या, बङ्गलादेश, थाइल्यान्डमा पनि यो अभ्यास छ। र सामान्य सभामुख महोदयको पनि म ध्यान आकृष्ट गर्न चाहन्छु, त्यो अभ्यासतिर हामी जानुपर्ने हुन्छ। नभए यस्तो हचुवाको तालमा खर्च लाग्छ, कति लाग्छ मलाई थाहा छैन भनेर हाक्काहाक्की यसरी तेस्रो पानामै लेख्ने यो चाहिँ राम्रो भएन जस्तो मलाई लाग्छ। एकदम गैर जिम्मेवार विधेयकहरूको चाङ लाग्ने जोखिम पनि छ। एउटा प्रावधानमा भनिएला हात्ती चाहियो, अर्को प्रावधानमा भनिएला झोला चाहियो, त्यसपछिको प्रावधानमा भनिनेछ त्यो झोलामा मलाई हात्ती पनि राख्थ्यौ। यो खालको हलुका हचुवा चाहिँ प्रवृत्तिबाट हामीले छुटकारा पाउनै पर्छ। अन्तमा सैद्धान्तिक दुई तिनवटा कुरा हामीले उत्तर दिनै पर्ने हुन्छ। संविधानको मर्म छ निःशुल्क गुणस्तरीय शिक्षाबारे, तर त्यसलाई नमिचिकन सार्वजनिक शिक्षाको फन्डिङ र व्यवस्थापनमा राज्यको भूमिका, अनिवार्य भूमिका र अभिभावकहरूको न्यायोचित योगदानको त्यो सन्तुलन चाहिँ एकदम सैद्धान्तिक प्रश्न हामीले उत्तर दिनै पर्छ र त्यसको परीक्षा यसबाट हुनेछ।
मान्यज्यूको समय सकिएको छ।
धन्यवाद।
सम्मानीय सभामुख महोदय, विद्यालय शिक्षा विधेयक 2080 को यस सैद्धान्तिक बहसमा सहभागी हुँदै गर्दा केही तथ्याङ्कहरू खोतल्दै थिएँ। यस 52 वर्षमा यो देशमा 4वटा संविधान आइसकेको रहेछ, 3वटा राजनीतिक व्यवस्था पनि परिवर्तन भइसकेको रहेछ। यसमा 40 जना सरकार प्रमुख र 44 जना शिक्षा मन्त्री यो दौरानमा बनिसक्नु भएको रहेछ, तर शिक्षा विधेयक परिवर्तन भइसकेको थिएन। यो शिक्षा विधेयक 5 वर्षदेखि छलफलमा छ। यो दौरान 5 जना शिक्षा मन्त्री पनि भइसक्नु भएको रहेछ। तर अहिले आएर हेर्दै गर्दा, यो बहस हुँदै गर्दा आवश्यक थिएन भन्ने वा थियो कि भन्ने प्रश्न नै छैन। आवश्यक थियो, आवश्यक छ, चाहिएको छ। तर 52 वर्ष अगाडि बनाइएको शिक्षा विधेयक जस्तै जस्तै किन बनाउन खोज्दैछौँ हामी? किन 52 वर्ष पछिको सोचेर बनाइरहेका छैनौँ कि 5 दशकपछि विश्व कहाँ पुग्नेछ? फेरि हामी कति दिनमा यसलाई पुनर्लेखन गर्नुपर्ने, यसमा पुनर्विचार गर्नुपर्ने गरी किन छलफल गरिरहेको छौँ? सैद्धान्तिक रूपमा बहसको क्रममा हामीले कुनै पनि विधेयकमा छलफल गर्दै गर्दा दुईवटा उद्देश्यमा स्पष्ट हुन आवश्यक हुन्छ। हामी कानुनको उद्देश्य र कानुन बनाउनु पर्ने कारण किन आइपर्यो, एउटा स्पष्टता आवश्यकता हुन्छ भने अर्को कानुनको व्यवहारिकता के हो, त्यो दोस्रो पक्ष हो। यो दुईटैलाई सोच्दै गर्दाखेरि सत्ता पक्षका केही सांसदहरूले रिपिटेडली पटक पटक फर्की फर्की भन्नुभएको छ कि यो व्यवहारिक छैन, यसले हामीलाई कहीँ पुर्याउँदैन, तर उहाँहरूलाई हामी विश्वास गर्दैनौँ, किनकि यस अघिका विधेयकको छलफलमा पनि आउँदै गर्दा हामीलाई do not take us for granted भनेर थर्काएर जानुभएको थियो आफ्नै मन्त्रीहरूलाई, तर पछि ध्वनि मतमा त हात उठाइहाल्नुभयो। त्यसैले गर्दा उहाँहरूको तर्कमा विश्वास गर्ने आधार कम छ, तर हामी अनुरोध गर्छौँ कि कृपया सोचिदिनुहोस्। यो 2072 सालको मर्म अनुसार पनि छैन, किनकि 2072 सालको संविधानको मर्म अनुसार छैन। त्यसमा अनुसूची 8 धारा 57 को उपधारा 4 मा पनि भनिएको छ यो सङ्घीय सदनलाई यसको अधिकार छैन। हाम्रो छर छिमेकमा, टोल छिमेकमा साथीभाइहरूले सोध्ने गर्नुहुन्छ, यो देश बन्ने छ, के आधार छ तिमीसँग कि यो देश बन्ने छ भन्ने कुरा विश्वास दिन्छौँ। हामी भन्छौँ बस्नुहोस् न, बन्ने छ यो देश, तर यस्तो खोक्रो खेसराहरूले हाम्रो त्यो आधार र हाम्रो त्यो सहानुभूतिहरूलाई कमजोर बनाइदिन्छ। यो देश बनाउनु छ भने कृपया यसलाई पुनर्लेखन गर्ने, पुनर्विचार गर्ने र यसमा घनीभूत छलफल गर्ने प्रयास गरौँ। यसमा इमान्दारिता हामी सबैजनाले देखाउँ, नत्र यसले हामीलाई गलत बाटोमा लानेछ। यसमा यो राजनीतिक सन्तुलन गर्न खोजिएको एउटा प्रयास मात्र देखिन्छ, यसमा इमान्दारिता छैन। यसमा यो स्रोत कहाँबाट आउँछ, यसले कहाँ लान्छ हामीलाई, के के कुरा छ, यो सबै कुरामा हामी कमजोर देख्छौँ।
यहाँको समय सकिएको छ मान्यज्यू।
यो अनुरोध छ, कृपया यसमा पुनर्विचार गरौँ र पुनर्लेखन गरौँ। हामी राजनीतिक प्रतिस्पर्धी हौँ, दुश्मन होइन। देशको चिन्ता हामीलाई पनि छ, तपाईँहरूभन्दा धेरै छ। धन्यवाद।
मान्य सदस्य श्री विमला सुवेदी।
चाडपर्वको सम्मुखमा रहेका छौँ। चाडपर्वको समयमा मूल्यवृद्धि र कालोबजारी हुने तथा सवारी भाडामा यात्रुहरूमाथि ठगी हुने गरेको छ। बेलैमा यसको अनुगमन र नियन्त्रणको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। साथै नुवाकोट जिल्लाका पासाङ लामु राजमार्ग अन्तर्गत रानीपौवा पिपलटार सडक खण्ड, नुवाकोट चोगदे लच्याङ मालाभन्ज्याङ सडक, कोलनी देउराली किमताङ हुँदै धादिङ सत्यदेवी जोड्ने सडक, सातदोबाटो डाबाचेत भाल्चे सडक, जिलिङ बाखोर झ्याङ्ली पोखरी कोल्पु खोला धार्के जोड्ने लोक सञ्चार मार्ग, बिनपा खड्गभन्ज्याङ कुवापानी मजुवा गोर्स्याङ हुँदै धादिङ जोड्ने नीलकण्ठ जोड्ने सडक अलपत्र छन्। उक्त सडकहरू सम्पन्न गर्नका लागि सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री भगवती चौधरी।
सम्मान्य सभामुख महोदय, अहिले चाडपर्वको उसमा कालोबजारी महँगीले गर्दाखेरि कालोबजारी मान्छे बजारमा सामान छ, तर उसले लुकाउन खोज्छ। अब चाडपर्व आयो, चाडपर्वमा महँगो गरी बेच्ने, यसको अनुगमन र मूल्याङ्कन सरकार पक्षले तदारुकताको साथ सरकारले गर्नुपर्ने कार्य गरेको छैन सभामुख महोदय। त्यसरी नै अहिले मुल्की संहिता ऐन अन्तर्गत अस्ति हामीले ल्याएको मिटर ब्याजीहरूलाई त्यसको पीडितहरूलाई राहत हुने कुरामा झन् त्यो मिटर ब्याजीहरू झन् झन् चाहिँ आतङ्क, झन् झन् चाहिँ चर्को उसमा चाहिँ परेको अवस्था छ। जसरी हिजोको दिनमा उसले मिटर ब्याजी लगानीकर्ता 30% देखि 100% लिने त्यही व्यक्तिलाई तिरिरहन्थ्यो अथवा तिर्नै पर्थ्यो भन्ने अवस्था थियो भने अहिले स्थानीय प्रशासन।
मान्य सदस्य श्री मनिष झा।
सम्माननीय सभामुख महोदय, राजनीतिक परिवर्तन पश्चात देशमा गाउँ गाउँमा सिंहदरबार छिर्नेछ भनेर अपेक्षा बाँडियो। राजनीतिक त्यो नाराले राम्रै परिवर्तनको अपेक्षा पनि दियो, तर गाउँ गाउँमा सिंहदरबार त कर सङ्कलन गर्न, अनैतिक लाभ सङ्कलन गर्न, लावा लस्करको गाडी देखाउन मात्र पुगेछ। नागरिकलाई सामान्य आधारभूत सेवा दिनको लागि र न्याय दिनको लागि पुगेनछ। त्यसैले गर्दा होला जनकपुरको आरती शाहको हत्या पश्चात उनको परिवार माइती घरमा 112 दिन न्यायको लागि बस्दै गर्दाखेरि पनि त्यो अदालत जहाँ उनको ससुरा र श्रीमानलाई थुनिएको थियो त्यो बन्दीहरूलाई पनि सामान्य तारिखमा छोडिएछ। जब न्यायालयमा रहेको हाम्रो आस्था, हाम्रो जुन विश्वास छ, त्यसलाई त्यो भवनले त थेगेको छ, तर त्यहाँ काम गर्ने त्यो कुर्सीमा बसेको व्यक्तिहरूले त्यो आस्था र त्यो विश्वासलाई कमजोर बनाउँदैछ। हाम्रो मन्दिरप्रतिको आस्था के छ भन्ने त्यहाँ पुजारीहरूको व्यवहारले निर्धारण गर्छ र हाम्रो न्याय मन्दिरको आस्थाहरू कमजोर हुँदैछ किनकि।
मान्य सदस्य श्री महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, पूर्व निर्धारित तालिका बमोजिम त्रिभुवन विश्वविद्यालयमा त्यहाँ लामो समयदेखि प्राध्यापकहरूको वृत्ति विकासको काम अवरुद्ध भएको थियो। 3 वर्षदेखि अवरुद्ध थियो। उहाँहरूको वृत्ति विकासको लागि त्रिभुवन विश्वविद्यालय सेवा आयोगले यही असोज 14 गतेदेखि अन्तर्वार्ताको प्रक्रिया आरम्भ गरेको थियो। सहप्राध्यापक र प्राध्यापकको लागि विभिन्न फ्याकल्टीहरूको विषयहरूको अन्तर्वार्ता सकिँदै गएको थियो। आज समाजशास्त्र र हिन्दी विषयको अन्तर्वार्ता थियो सहप्राध्यापक र प्राध्यापकको लागि। हिजो दिउँसो नेवी सङ्घले तालाबन्दी गर्यो र आदेश जारी गर्यो, घोषणा गर्यो, यो अन्तर्वार्ता लिन पाइँदैन। खबरदार, अन्तर्वार्ता लिनका लागि आउने सेवा आयोगका अध्यक्ष र सदस्यहरूलाई गेटेबाट रोकिन्छ, यस प्रकारको फरमान जारी गर्यो। सरकार निकट, सरकारको महत्त्वपूर्ण हिस्सा रहेको नेपाली काङ्ग्रेस निकट नेवी सङ्घले यस प्रकारको विश्वविद्यालयमा सेवा आयोगले गरिएको काममा अवरोध तुल्यायो।
मान्य सदस्य श्री महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, इलाम जिल्लाको सदरमुकाममा रहेको एकमात्र सरकारी अस्पताल जसमा 50 बेडको अस्पताल रहेको छ र त्यहाँ 16 जना विशेषज्ञ डाक्टरहरूको दरबन्दी छ। तर दरबन्दी अनुसारका डाक्टर र स्वास्थ्यकर्मीहरू नभएका कारणबाट इलामका जनताले सामान्य उपचारको सुविधाबाट पनि वञ्चित हुनु परिराखेको अवस्था छ। यो लामो समयदेखि सरकारले त्यहाँ चिकित्सकहरू, विशेषज्ञ सेवाका चिकित्सकहरू पठाउन सकेको छैन। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री माधव सापकोटा।
सम्मान्य सभामुख महोदय, दशैं लगायतका सांस्कृतिक पर्वहरूले हामीलाई घेरिसकेको छ। सरकारले गत आर्थिक वर्षमा लगाएका ठेक्का सम्झौता भएर चालु हालतमा रहेका परियोजनाहरूको भुक्तानी दिन सकिराखेको छैन र ती आयोजनाहरू अलपत्र अवस्थामा छन्। त्यसैले तत्काल ती आयोजनाहरूका रनिङ बिलहरूको भुक्तानी सम्पन्न गर्नका लागि म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बर्सातको बाढी पहिरोले बिग्रेका गाउँ गाउँमा पुग्ने ग्रामीण बस्तीका बाटाहरूलाई सरसफाई गर्न सङ्घीय सरकारले बजेटको प्रबन्ध मिलाओस् र स्थानीय सरकार र प्रदेश सरकार मार्फत त्यसलाई कार्यान्वयन गर्ने वातावरण मिलाओस्। उच्च शिक्षाका लागि गाउँ गाउँबाट नजिकका सहर र काठमाडौँमा आएका विद्यार्थीहरूलाई सरकारी र संस्थानका गाडीहरूको प्रबन्ध गरी दशैंमा घर फर्कने प्रबन्ध मिलाओस्। सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य श्री मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, अहिले सरकार कसका लागि र केका लागि भन्ने प्रश्न उठिरहेको छ। बजारमा महँगी व्याप्त छ। प्राज्ञिक थलो विश्वविद्यालयमा सेवा आयोगमा तालाबन्दी छ। त्यसै गरी विश्व बजारमा बिक्ने प्राविधिक, दक्ष प्राविधिक निर्माण गर्ने इन्जिनियरिङ क्याम्पसमा पनि त्यस्तै अस्तव्यस्त छ। शिक्षक, कर्मचारी, स्थानीय निकायका कर्मचारीहरू समेत आन्दोलनमा छन्। यो देशमा सरकार कसका लागि बनिरहेको छ? किन यी कुराहरूलाई सम्बोधन गर्न सकिरहेको छैन? नेपालगञ्जमा कर्फ्यू छ, जताततै अस्तव्यस्त छ। यो निराकरण गर्नका निम्ति सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री मैना कार्की।
सम्माननीय सभामुख महोदय, नेपालीहरूको महान चाड दशैं तिहार छडपर्व चहल पहल सुरु हुने समय केही दिन मात्र बाँकी छन्। केही दिनपछि काठमाडौँबाट घर जाने यात्रुहरूको चाप बढ्नेछ। गत वर्ष मात्र करिब 15-20 लाख नागरिकले काठमाडौँ उपत्यकाबाट घर फर्केको आकलन गरिएको थियो। अब दैनिकी करिब 1 लाख उपत्यकाबाट बाहिरिने यात्रुको सङ्ख्या देखिन्छ।
तर पर्याप्त सवारी साधन नपाइने यात्रुहरू जोखिमपूर्ण यात्रा गर्नु परेको, महँगो भाडा असुल्ने, कालोबजारी बिचौलियाबाट ठगिने, गाडीको क्षमताभन्दा बढी यात्रु बोक्ने, अतिरिक्त भाडा लिएर यात्रा गराउने जस्ता गतिविधि र दुर्घटना रोक्न विद्यार्थी र आर्थिक स्थिति कमजोर भएका नागरिकलाई निशुल्क यात्राको सेवा दिन सहज, सुलभ, सुरक्षित यात्रा गर्ने व्यवस्था नेपाल सरकार र सम्बन्धित निकायको ध्यान जोडदार साथ माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री मन्जु शर्मा अन्सारी।
सम्माननीय सभामुखज्यू, जुन देश अनेकतामा एकता भनेर चिनिन्छ, जुन देशमा बहुभाषी बहुसंस्कृति मानिस छन्, धर्म विभिन्न जातिका मानिस मिलेर बसेका छन्, त्यो देशमा आज यस किसिमको चाहिँ नि धर्म परिवर्तन पनि गर्न पाइने ठाउँमा छ। यस्तो देशमा चाहिँ नि के भन्छन् भने अहिले जुन आन्दोलन, जुन ठाउँ ठाउँमा कर्फ्यू, जुन चाहिँ नि जातीयता विभेदको नाममा चाहिँ नि धर्मको नाममा जुन लडाइँ भइरहेको छ, त्यो कसले गरिरहेछ? के यो चाहिँ नि सङ्केत होइन? सङ्घीयता नै समाप्त पार्ने? त्यसकारण यसको सुरुवात कहाँबाट भइरहेछ र कसको इसारामा भइरहेछ? आफ्नो निजी स्वार्थको लागि संहितालाई समाप्त गर्ने योजना बनाएको हो कि? यसको लागि सरकारले एकदम सचेत भएर ध्यान दिनुपर्न अति जरुरी छ। अस्ति पनि गाईको नाममा चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ नि दुनियाँभरिको परम्परा भयो। आज चाहिँ नि हिन्दू र मुस्लिम हिजो चाहिँ नि के भन्छन् भने सर्लाहीमा, आज नेपालमा।
मान्य सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय, खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ हो सवास, तरकारीले भाउ नै नसोध भने चाहिँ गर्छ, गोलभेडाले के किन्लास् र तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ सरकार, जनताको दसैँ यसपालि कसरी टर्छ? धन्यवाद।
मान्य सदस्य श्री रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान भाग 3 मा मौलिक हक र कर्तव्य बुँदा नम्बर 39 मा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ भनिएर लेखिएको छ। तर काठमाडौँको व्यस्त सडक कोटेश्वर, चाबेल, दरबार मार्गमा विभिन्न खालका बच्चाहरू समूहमा मागिरहेको हामी देख्दैछौँ। नेकपा एमालेको सरकार हुँदाखेरि कुनै पनि बच्चाले सडकमा मागेर खानुपर्ने छैन भनेर सडकका बालबालिकाहरूलाई मानव सेवा आश्रम मार्फत व्यवस्थापन गरिएको थियो। तर आज बच्चाहरू शिक्षा स्वास्थ्यबाट वञ्चित छन्। तुरुन्त सरकारले उनीहरूको शिक्षा, स्वास्थ्य, खानपिन को लागि व्यवस्थापन गरोस् भनी सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रमा कोइराला पौड्याल।
सम्माननीय सभामुख महोदय, काठमाडौँको इन्द्रचोकभित्र थाप्लोमा नाम्लो अनि पिठ्यौँमा गल्लीबाट छिर्न नसक्ने गरी भारी बोक्ने भरियाहरू उहाँहरूले आफ्नो पेसालाई अलिकति सहज बनाउन परिवर्तन गरेर तीन पाङ्ग्रे सवारी साधन जसमा सामान बोक्नको लागि प्रयोग गर्न थाल्नु भएको थियो। सायद उहाँले सहकारीबाट ऋण लिनुभएको थियो होला, सायद आफूले कमाएको बचाएर त्यो साधन किन्नुभएको थियो होला। तर आज काठमाडौँ महानगरपालिकाले ती भरियाहरूलाई त्यो साधन चलाएर गरी खान दिनबाट वञ्चित गरिरहेको अवस्था छ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान जाओस्, ती तीन पाङ्ग्रे साधनलाई समय हेरेर उहाँहरूको सामान ओसार पसार गर्ने मौका समय मिलाइदिन हुन विशेष आग्रह गर्न चाहन्छु। साथै सभामुख महोदय, मैले हिजो विशेष समयमा बोलेको थिएँ, तर मैले बोलेको कुरा भिडियोमा सबै माननीयहरूले बोल्नुभएको।
मान्य सदस्य श्री राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख महोदय, धनकुटा जिल्लामा कोशी प्रदेश स्तरीय हस्पिटल बनाउने प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। त्यहाँ जग्गा छैन। त्यसको नजिकै कृषि तथा पशुपन्छी मन्त्रालयको 25 रोपनी जग्गा खाली छ। त्यो ठाउँमा अस्पताल बनाउनका निम्ति डिपिआर भइसकेको छ, अस्पताल बनाउन सुरु गरेको छ। त्यहाँ स्थानीय तह र प्रदेश सरकारले सबै प्रक्रिया पुगेर सङ्घ सरकारमा त्यो जग्गा तत्काल रूपमा उपलब्ध गराइदिन अस्पताल बनाउनका निम्ति सिफारिस गरेको छ। तर आज 3 महिना भइसक्यो, यो सरकार निर्णय गर्दैन। मलाई के लाग्छ भने यो सरकार के गर्छ, मलाई अचम्म लागिरहेछ। जनताको निम्ति, राष्ट्रको निम्ति काम गर्नु पर्यो नि, आजसम्म केही काम गरेको छैन। त्यसैले गर्दाखेरि म सभामुख मार्फत मुख्य निवेदन गर्न चाहन्छु भने तत्काल रूपमा अस्पताल बनाउनका निम्ति कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जग्गा उपलब्ध गराइदिन निम्ति हार्दिक।
मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन।
सभामुख महोदय, केही साथीहरूले राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई हेर्नु पर्यो, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ, र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु। जघन्य हत्याका आरोपीहरूलाई, अपराधीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो? म सोध्न चाहन्छु।
मान्य सदस्य श्री रामकुमार राई।
गरेँ। आज चाहिँ सरकारलाई मेरो प्रश्न छ, म उत्तर चाहन्छु। पहाडी लोकमार्ग दिक्तेल भोजपुर खण्ड 10 किलोमिटर अहिले पनि हिलाम्य छ। यो कालोपत्रे कहिले हुन्छ र किन अवरोध भएको मेरो प्रश्न छ। गाईघाट रसुवा मौरे सडक 30 वर्ष अगाडिदेखि सुरु भएको, यो कहिले सकिन्छ प्रश्न छ। अर्को खोटाङ उदयपुर सुनकोशी धापलाङ सडक 9 वर्ष भयो, यो कहिले सकिन्छ प्रश्न छ। खोटाङ उदयपुर बङ्सिला घाट सडक पुल निर्माण कहिलेदेखि सुरु हुन्छ? खोटाङ उदयपुर बतासे घाट सडक पुल कहिले सुरु हुन्छ? घुर्मी चतारा कोशी कोरिडोर के कारणले चाहिँ अब अवरुद्ध भयो? मेरो सरकारलाई प्रश्न छ। धन्यवाद। लाल सलाम।
मान्य सदस्य श्री रामशङ्कर यादव।
सम्मान्य सभामुख महोदय, अब यो हाउसमा जति बोल्दाखेरि सरकारले कुनै वास्तै गर्दैन सांसदहरूलाई, तर समय पाए पनि बोल्नै पर्छ। सरे जबकि जेठ अखार साउनसम्ममा 3 चोटि रिपिट गरे बलान नदी नियन्त्रण सम्बन्धमा, तर सरकारले सुनेन। त्यही बलानबाट सरे खोलाबाट शिवनारायण यादवको मृत्यु भयो। त्यो बाढीमा बगेर बलान नदीमा त्यसको लास भेटियो र लाहान नगरपालिकाको 23 नम्बर वार्डको 2वटा गाउँ त्यहाँ अहिले उठीवास भइसकेको छ। यदि 80-81मा बलान नदीको नियन्त्रण हुँदैन भने दसौँवटा गाउँ विस्थापित हुनेछ र दसैँको चाडपर्व जुन आगामी आउँदैछ।
मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, आज देशमा कोही मारवाडीलाई लखेटौँ भन्छन्, कोही नेपालीलाई लखेटौँ भन्छन्, कोही हिन्दूलाई लखेटौँ भन्छन्, कोही मुस्लिम र क्रिस्चियन बौद्धलाई लखेटौँ भन्छन्। यसरी मुलुक कहाँ जान्छ? हामी सयौँ वर्षदेखि एकता सद्भाव कायम गरेर बसेका नेपालीलाई यो विभेदको नीति लिन कसले लायो? यसमा गम्भीर रूपमा सोच्नुपर्छ र एकताको सन्देश सर्वपक्षीय रूपमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दोस्रो, चाडपर्वको समय आयो, खाल्टाखुल्टीमा सवारी साधन होइन मान्छे नै डुब्न र पुर्निन लागिसके। सम्पूर्ण देशका खाल्टाखुल्टी पुर्ने काममा सरकार लागोस्, त्यसमा ध्यान दियोस् भनेर अनुरोध गर्न चाहन्छु। तेस्रो, सभामुख महोदय, जलहरी प्रकरणमा कहिले महालेखाले 10 केजी पुगेन भन्छ, अख्तियारले 1 केजी पुगेन भन्छ, फेरि जोख्छ 500 केजी 500 ग्राम पुगेन भन्छ, खोज्दा त्यहाँ कहिले 50 ग्राम भेटिन्छ। यो के हो? अरू बेलामा बुरुक बुरुक सुन काण्डमा उफ्रिनेहरू जलहरीमा किन चुप लागेका हुन्? जवाफ छैन।
मान्य सदस्य श्री रेखा यादव।
सभामुख महोदय, वैदेशिक रोजगारको नाममा अनेकौं नेपाली चेलीबेटीहरूलाई विदेश पठाउने गरिन्छ। त्यहाँ उनीहरूको हत्या, हिंसा र यौन शोषणका शिकार हुने गरेका छन्। सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले यस विषयमा चालेको कदम पर्याप्त छैन। कतिपय मानव तस्करहरूले श्रम स्वीकृति गरी नेपालबाट लानको सट्टा भारत, श्रीलङ्का तथा बङ्गलादेशको बाटोबाट लैजाने गरेका छन्। त्यस्ता अपराधीहरूलाई तत्कालै कडाभन्दा कडा कारवाही होस्। साथै भारतका विभिन्न सहरमा बेचबिखन भएका चेलीबेटीहरूलाई उत्थान एवं पुनर्वासको व्यवस्था गरियोस्। सम्मान्य सभामुख महोदय, कालाबजारीले देशलाई नै सङ्क्रमण अवस्थामा ल्याइसकेको अवस्था छ। अहिले चाडपर्वको मुखमा व्यापारीहरू पुँजी बढ्दै गरेको र आम नेपालीहरू बाटोमा उभिने अवस्था आएको छ। आम नागरिकलाई सडकमा यसरी उभ्याउने अधिकार कसैको पनि छैन। सभामुख महोदय, यस्तो।
मान्य सदस्य श्री रोशन कार्की।
सभामुख महोदय, आरती शाहले न्याय कहिले पाउने? अझै कति आरती शाह मरिनुपर्ने र त्यसका परिवारहरूले न्याय खोज्दाखेरि दुःख पाउनुपर्ने? म सभामुख मार्फत यो प्रश्न गृहमन्त्रीलाई म सोध्न चाहन्छु। केही समय अगाडि महिला तथा सामाजिक मामला समितिले यस्ता खालका उजुरीको लागि निःशुल्क हेल्पलाइनको व्यवस्था होस् भन्दा गृह मन्त्रालयमा पत्राचार गरेको थियो निर्णय गरेर। त्यसपछि आरती शाहको परिवारलाई कुटपिट गर्ने प्रहरीहरूमाथि कारवाही होस् भनेर महिला तथा सामाजिक मामला समितिले निर्णय गरेर पठाएको थियो। यो दुईटै कुराहरू सुनिएन सभामुख महोदय। के यसरी समितिको अपमान गर्नु मिल्छ? गृहमन्त्रीजीले या गृह मन्त्रालयको प्रतिनिधि पनि आउनु भएको थियो त्यो समितिको बैठकमा। यस प्रकारको समितिको अपमान गर्न गृह मन्त्रालयले मन्त्रीज्यूलाई छुट छैन। त्यस कारणले यो तत्कालै यस उप कारवाही गरियोस्, विचार गरियोस् र।
मान्य सदस्य श्री लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, नेपालको संविधानले राजा चिन्दैन। भर्खरै एकजना मान्यज्यूले राजा भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो सम्मानित सदनमा। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु। त्यसै गरी हाम्रो अहिले मुलुकमा चाडबाड नजिकिँदैछ, व्याप्त महँगी छ, कालाबजारी छ, समस्याहरू चाहिँ असाध्यै चाहिँ व्याप्त छ। कमसेकम यो चाडबाडको अवसरमा यो महँगी र कालाबजारी नियन्त्रणको निम्ति सचेतन पहल र प्रभावकारी अनुगमनको निम्ति म नेपाल सरकारसँग माग गर्न चाहन्छु। त्यसै गरी हामी सबैलाई थाहा छ, हामीले बजेट पास गरेको यति धेरै महिना भयो, हामीले कार्यतालिका सहितको बजेट पास गरेका थियौँ। कमसेकम कार्यतालिका सहितको बजेट कार्यान्वयन प्रक्रियाको लिखित विवरण माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री महेन्द्र बहादुर साई।
सभामुख महोदय, बाढी पहिरोको कारणले गर्दा सबै सडकहरू चाहिँ अवरुद्ध चाहिँ छन्, कर्णाली करिडोर, भेरी करिडोर। अब दसैँ र तिहारको समय चाहिँ आयो, हुम्लामा नागरिक पुग्नुपर्छ, डोल्पामा पुग्नुपर्छ। त्यसो हुँदा तत्काल चाहिँ राज्यले यसका बारेमा काम चाहिँ सुरु गरोस् र दसैँ तिहारमा जनताहरू सहज ढङ्गले आफ्नो घरमा जान पाउने वातावरण सिर्जना गरोस्। अर्को कुरा, यो भेरी बबई डाइभर्सनको डुबान क्षेत्र चाहिँ छ, त्यहाँका जनताले मुआवजा पाएका चाहिँ छैनन्। त्यहाँ मुआवजा पाउनका लागि केही समस्या चाहिँ छ, लाल पूर्जा नभएका किसानहरू चाहिँ छन्। त्यसका लागि आवश्यक चाहिँ व्यवस्थापन सरकारले तत्काल चाहिँ गरोस्। धन्यवाद।
मान्य सदस्य श्री रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, आज हाम्रो तराई मधेसका महिलाहरूको महान व्रत जितिया व्रतको म यहीँबाट सफलताको शुभकामना दिन चाहन्छु। त्यस्तै हिन्दूहरूको महान चाड दसैँ, तिहार, छठ लगायतका सम्पूर्ण चाडपर्व आइराखेको अवस्था छ। तर बजारको अवस्था महँगाईको चरम सीमामा छ। कालो बजारी अति नै बढेकोले घरमा डेली दैनिकी प्रयोग हुने वस्तुहरू पनि आकाशिलो भावमा बढेको कारणले कसरी चाडपर्व सहज र सुलभ रूपमा हाम्रो देशका जनताले मनाउन सक्छ, त्यतातिर म सभामुख मार्फत सबै निकाय, सरकारका सबै जिम्मेवार निकायको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सभामुख महोदय, भर्खरै पश्चिममा गएको त्यो भुइँचालोबाट जति क्षति भएछ र त्यो क्षतिप्रति पनि सरकारलाई गम्भीर हुनलाई म आग्रह गर्छु सभामुख मार्फत। र अहिले हाम्रो देशको कुनै पनि निकायको कुरा सुन्दा सभामुख महोदय सन्तोषजनक त के अलिकति पनि पोजिटिभ कुरा सुनिराखेका छैन।
मान्य सदस्य श्री राजेन्द्र बजगाई।
सभामुख महोदय, मैले यसअघि पनि यो संसदमा नेपाली युवाहरू रसियन सेनामा भर्ती भएका छन् भनेर प्रश्न गरेको थिएँ। त्यति बेलादेखि अहिलेसम्म हाम्रो दलकै परराष्ट्र मन्त्रीज्यूले त्यसमा ठोस जवाफ दिनु भएन। मैले देखेकै कुरा फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि नेपाली युवाहरू रसियन सेनामा भर्ती भएर मृत्यु पनि भइसकेको अवस्था छ। यो भयावह स्थिति। 1956मा रसिया नेपालको रिलेसनसिप, डिप्लोमेटिक रिलेसनसिप भएको रहेछ। त्यसपछि रसियन सरकारको यहाँ उपस्थिति छ, यहाँ दूतावास छ। दूतावासलाई हाम्रा परराष्ट्र मन्त्रीज्यूले के जिज्ञासा राख्नुभएको छ, सभामुख महोदय मार्फत म उहाँलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।